महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। अभिनेता पल शाहले उत्कृष्ट नायकको अवार्ड जितेका छन्। चलचित्र विकास अवार्डमा आज प्रदान गरिएको बक्स अफिस फिल्म अवार्डमा जबरजस्ती करणीको आरोपमा जेल जीवन बिताइरहेका पल शाह सर्वोत्कृष्ट नायक घोषित भएका छन्। म यस्तो गीत गाउँछु दुईबाट पलले सर्वोत्कृष्ट नायकको अवार्ड जित्दा सोही चलचित्रबाट पूजा शर्मा पनि सर्वोत्कृष्ट नायिका बन्न सफल भइन्। यस्तै सोही चलचित्रबाट सुदर्शन थापाले सर्वोत्कृष्ट निर्देशकको अवार्ड जितेका छन्। यस्तै चलचित्रले वर्षकै सफल चलचित्रको अवार्ड समेत जितेको छ। अवार्ड समारोहमा निर्देशक थापा र नायिका पूजा उपस्थित थिए। जेलमा रहेका पल शाह उपस्थित नभएपछि उनको अवार्ड पनि पूजाले थापेकी थिइन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जिल्ला कारागार तनहुँ पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाह पूर्णविक्रम शाहलाई मंगलबार बिहान नवलपुर पठाइएको छ। नवलपुर जिल्ला अदालतमा दर्ता भएको जबरजस्ती करणी मुद्दामा थुनचेक बसका लागि शाहलाई नवलपुर पठाइएको जिल्ला कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले बताएका छन्। सोमबार नवलपुर जिल्ला अदालतबाट आएको थुनचेक बस प्रयोजनाको लागि उपस्थित गरिदिनु भन्ने पत्र अनुसार शाहलाई नवलपुर पठाइएको उनले बताएका छन्। जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको गत चैत 10 गतेको आदेशपछि शाह पूर्वपक्षका लागि थुनामा छन्। शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा गत चैत 3 गते मुद्दा दर्ता भइसकेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 अनुसारको कसुर गरेको दावी गर्दै शाह विरुद्ध नवलपुरमा मुद्दा दायरा गरेको थियो। कानूनको उक्त दफामा महिलाको मन्जुरी नलिई करणी गरेमा बलात्कार हुने र 18 वर्षभन्दा कम उमेरकी महिलासँग मन्जुरीमै करणी गरे पनि बलात्कार हुने उल्लेख भएको छ। नवलपरासी पूर्वको एक रिसोर्टमा 2077 चैत 7 गते आफूमाथि बलात्कार भएको दावी गर्दै किशोरीले जाहेरी दिएकी थिइन्। त्यसपछि शाहलाई गत फागुन 14 गते नवलपरासी पूर्वमा पनि झिकाएर प्रहरीले बयान लिएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह विरुद्ध किन मुद्दा चलाइयो? अभियोग पत्रमा लिएका 7 आधारहरू। कलाकार पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा चैत 3 गते बिहिबार नाबालिगलाई जबरजस्त करणी गरेको मुद्दा दर्ता भएको छ। मुद्दा चलानका लागि जिल्ला सरकारी वकिलको कार्यालय 16 पेजको अभियोग पत्रमा तयार पारेको छ। अभियोग पत्रमा लिएका 7 प्रमुख आधारहरू यस्ता छन्। आधार नम्बर 1, पीडितका बुवाको जाहेरीमा दस्तखत। कुनै पनि मुद्दाको उठान जाहेरी दस्तखतबाट हुने गर्छ। यो मुद्दामा पीडित नाबालिग किशोरी भएकोले पीडितका बुवाको जाहेरी दस्तखत परेको छ। आफ्नी छोरीले विगत 3 महिनादेखि गीत सङ्गीतमा मन नलगाउने एकोहोरो बस्ने गरेको देखि सोधपुछ गर्दा नेपाली सिने जगतका प्रख्यात कलाकार पल शाह भन्ने पूर्णविक्रम शाहले छोरीलाई विभिन्न ठाउँमा भिडियो सुटिङमा जाने क्रममा तिमीलाई विवाह गर्छु भन्ने आशा नदिई पटक पटक जबरजस्ती करणी गरेको र मिति 2077 12 7 गते गैडाकोट नगरपालिका वडा नम्बर 5 स्थित दुर्लेगौडाको रिसोर्टमा एक दिन सुटिङको लागि लेकमा सुटिङ क्यान्सल गरी प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले छोरीलाई 5 दिनसम्म रिसोर्टको कोठामा राखी पटक पटक जबरजस्ती करणी गरेको भनी नाबालिग छोरीले बताएको हुँदा छोरीलाई विवाहको आशा नदिई पटक पटक जबरजस्ती करणी गर्ने निज प्रतिवादीलाई कानुन बमोजिम कारबाही गरिपाउँ भन्ने समेत बेहोराको जाहेरी दस्तखत परेको छ। आधार नम्बर 2, घटना भएको ठाउँमा पल शाह र पीडित बसेको देखियो। मिति 2077 चैत 7 र 8 गते गैडाकोट रिसोर्टको कोठा नम्बर 101 र 102 समेतमा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह तथा पीडित समेतको सुटिङ युनिट बसेको भन्ने उक्त रिसोर्टको युनिट बुकको प्रतिलिपि तथा घटनास्थल मुचुल्का समेतबाट देखिएकालाई अभियोग पत्रमा अर्को आधार मानिएको छ। आधार नम्बर 3, पीडितको बयान कागजात। प्रहरीले अधिकार प्राप्त अधिकार समक्ष गराएको बयान कागजातमा पीडितले प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले जारी बेहोरा अनुसार गैडाकोटको रिसोर्टको 102 नम्बरको कोठामा राति म सुतिरहेको अवस्थामा मेसेज गरी ढोका खोल्न लगाई विवाह गर्छु भनी मेरो इच्छा विपरीत पटक पटक जबरजस्ती करणी गरेका हुन् भन्दै प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले गरेको कसुरलाई पुष्टि हुने गरी कागज भरिदिएको देखिएको भनी अभियोग पत्रमा अर्को आधार लिएको छ। आधार नम्बर 4, रिसोर्ट सञ्चालित वेटरसँगै आएको बयान। गैडाकोट रिसोर्ट सञ्चालित तथा उक्त रिसोर्टका वेटरले मिति 2070 12 6 गतेदेखि प्रतिवादी तथा पीडित सहितको सुटिङको युनिटले रिसोर्ट बुकिङ गरी 3 दिनसम्म बसिरहेका हुन्। उक्त अवधिमा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पीडितलाई जबरजस्ती करणी गरेको कुरा जाहेरी परेपछि त्यहाँ थाहा पाएको हो भन्ने बेहोरा लेखिएका छन्। त्यति मात्र होइन, सुटिङ युनिटमा सँगै आएका अर्जुन प्रसाद तिवारी र छत्रबहादुर श्रेष्ठले पनि मिति 2077 12 7 गते सुटिङको क्रममा गैडाकोट रिसोर्टमा आई 9 गतेसम्म बसेको उक्त रिसोर्टको 101 नम्बर कोठामा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह र सोही कोठासँग जोडिएको 102 नम्बरको कोठामा पीडित बसेका थिए। उक्त समयमा प्रतिवादीले पीडितलाई जबरजस्ती करणी गरेको भन्ने हामीले थाहा पाएको हो भन्ने बेहोरा लेखाएको देखिएबाट प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह र पीडित परिवर्तन नाम गैडाकोट 5 क रिसोर्टमा बसेकोमा विवाद नदेखिएको भन्ने आधार अभियोग पत्रमा लिएको छ। आधार नम्बर 5, पीडितको किटानी कागजात र शारीरिक परीक्षण प्रतिवेदन। अभियोग पत्रमा अर्को आधार पीडितले मलाई प्रतिवादीले गैडाकोट रिसोर्टमा जबरजस्ती करणी गरेका हुन् भनी किटानी कागजात गरिएकोलाई लिएको छ। त्यसलाई पुष्टि हुने गरी पीडित बालिकाको वुमेन 75 ओक्ल पोजिटिभमा च्यातिएको भन्ने शारीरिक परीक्षणबाट देखिएकोले अभियोग पत्रमा लेखिएको छ। प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पीडित परिवर्तन नाम गैडाकोट 5 पलाई उक्त गैंडाकोट रिसोर्टको कोठा नम्बर 102 मा पटक पटक जबरजस्ती करणी गरेको भन्ने पुष्टि भइरहेको देखिन्छ। आधार नम्बर 6 पल शाहकै बयान। पल शाहले मैले जबरजस्ती करणी गरेको होइन भन्ने इन्कार बयान दिएको भए पनि मिसिल संलग्न अडियो रेकर्डमा भएको आवाज आफ्नो भएको वरदाता मिति समयमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार गर्नुलाई अभियोग पत्रमा अर्को आधारको रूपमा लिएको छ। त्यसैगरी अभियोग पत्रमा लेखिएको छ, जाहेरी बेहोरा पीडित कागज समेतलाई अन्यथा हुन भनी खण्डन गर्न सकेको नदेखिएबाट प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले जाहेरवालाको नाबालिग छोरी पीडितलाई जबरजस्ती करणी गरेको भन्ने पुष्टि भएको देखिन्छ। अभियोग पत्रमा उद्धृत भएको पल शाहको बयानमा लेखिएको छ, मिति 2077 चैत 7 गते राति रिसोर्टमा मैले मादक पदार्थ सेवन गरेको हो। मैले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो हो। पीडित तथा जाहेरवालाले म उप किन जाहेरी दिए मलाई थाहा भएन। म र पीडित बीच प्रेम सम्बन्ध थिएन। बाहिर आएको अडियो क्लिप मिति 2078 साल असार महिनामा हामी बीच भएको छलफलको अडियो क्लिप हो। उक्त अडियोमा भएको आवाज मेरो हो। सोमा भएको कुनै आवाज मेरो नभएको जस्तो लाग्छ। उक्त अडियो क्लिपमा भएको शब्द मैले प्रतिवादी गर्दा उच्चारण भएको हो। मलाई पीडितको स्वीकार गर्नुपर्छ भनेको हुँदा मैले केही ठोस प्रमाण भएमा देखाउनुहोस् भन्दै अरू प्रेम प्रेमिकाको उदाहरण सहित स्पष्ट पारेको छ। निजलाई मैले जबरजस्ती गरेको होइन। सुटिङ सकिएपछि सबै आफ्नो कोठामा जाने क्रममा मेरो र पीडित सुत्ने कोठा सँगै भएको कारणले तिमीलाई हिजोको जस्तो डर त लागेको छैन नि, राम्रोसँग सुत भनी आफ्नो कोठामा गई सुतेको हो। आधार नम्बर 7 दुर्गेश सम्राट सरोज लगायतको बयान। अभियोग पत्रमा थप पुष्टिको आधारमा रोक बुझाइएको दुर्गेश थापा, दुर्गाबहादुर थापा, सम्राट चौलागाई र सरोज भन्ने पुण्य प्रसाद ओली समेतको बयान कागजातमा लिएको छ। पीडितलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले भिडियो सुटिङ गर्न विभिन्न ठाउँमा लगी जबरजस्ती करणी गर्दै आइरहेको र मिति 2070 12 7 गते समेत गीत सुटिङ गर्न गैंडाकोटमा आएको अवस्थामा गैंडाकोट रिसोर्टमा जबरजस्ती करणी गरी यौन शोषण गरेको भनी पीडितले रुँदै बताएकी हुँदा हामीहरूले पीडितलाई उजुरी गर्न सल्लाह दिएको हो भन्ने बेहोरा उनीहरूले लेखेका छन्। अन्य प्रमाण। अभियोग पत्रमा उल्लेख भए अनुसार अडियो रेकर्डको सिडी परीक्षणको लागि पठाइएकोमा त्यसको प्रतिवेदन प्राप्त हुन बाँकी रहेको छ। त्यसैगरी पीडित र प्रतिवादीको मोबाइल समेत जिल्ला प्रहरी कार्यालय तनहुँबाट परीक्षणको लागि पठाइएको प्राप्त भएपछि सोको परीक्षण प्रतिवेदनको प्रतिलिपि पेश गरिने भनिएको छ। यो घटनामा अन्य कोही कसैको मिलामतो तथा अन्य संलग्नता रहेको खुली आएमा सोही बखत कानुन बमोजिम गरिने बेहोरा समेत अभियोग पत्रमा लेखेको छ। अब के हुन्छ? यो माथिका अभियोग पत्रमा सरकारी वकिलको कार्यालयले लिएका आधार मात्र हुन्। यो नै अभियोग पुष्टि भएको होइन। यसमा पक्ष विपक्षका वकिलहरूको बहसपछि न्यायाधीशले अभियोग पुष्टि हुने वा होइन निर्णय गर्छन्। अभियोग पुष्टि भए सजाय तोक्छन्, पुष्टि नभए सफाई दिन्छन्। यो मुद्दामा तनहुँ जिल्ला अदालतको आदेशले म्याद थप गरी त्यहाँको प्रहरीले न्यायिक हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। त्यसैले त्यहाँबाट अनुसन्धान तथा सरकारी वकिल कार्यालय तनहुँबाट अभियोजन भई तनहुँ जिल्ला अदालतबाट थुन्चेक आदेश भए पश्चाताप मात्र त्यसलाई झिकाई कारवाही गरी पाउन अनुरोध गरिएको छ। तनहुँ जिल्ला अदालतमा पथ्याङ जाति यो मुद्दामा अदालतको आदेश अनुसार कुर्ने भएमा पनि त्यहाँको जिल्ला प्रहरी कार्यालय मार्फत नवलपुर जिल्ला अदालतमा उपस्थित गराउन पनि भनिएको छ। तनहुँ जिल्ला अदालतले सुरुमा 7 र पछि 12 दिनको म्याद थप गरेको थियो। त्यो म्याद बाँकी नै छ। म्याद सकिएपछि अनुसन्धान नसकिएको भए अझै थप हुन सक्न वा अनुसन्धान सकिएको भए त्यहाँको सरकारी वकिलको कार्यालयले मुद्दा दायर गर्न सक्छ। मुद्दा दायरपछि उक्त थुन्चेक बहसको हुनेछ। अर्थात् हुने र मुद्दाको काम अघि बढाउने कि धरौटीमा छाडेर भन्ने विषयमा अदालतले आदेश गर्नेछ। सामान्यतया यस्तो गम्भीर मुद्दामा पूर्वपक्षका लागि थुनामा नै पठाइन्छ। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएमा उनी अहिले जस्तो प्रहरी चौकीमा होइन जेलमा नै बस्नुपर्नेछ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः पनि उपस्थित हुने नै छु। अहिलेलाई पनि तपाईँहरू माझबाट दिन्छु। हस्त धन्यवाद, नमस्कार।